थारू जातिको बाहुल्य रहेको नवलपुर जिल्लाको देवचुली 17 पिप्रहर सामुदायिक होमस्टेमा पुस 29 देखि दोस्रो पटक माघी मेला आयोजना गरिएको छ। आन्तरिक पर्यटनको प्रचार प्रसार, रैथाने थारू जातिको परिकारको स्वाद, निकुञ्जमा जंगल सफारी, नारायणी नदीको सुन्दर दृश्य अवलोकन र पर्यटन प्रवर्धनका लागि माघी मेला आयोजना गरिएको आयोजकको भनाइ छ।
अहिलेको यो मेलाको दोस्रो पिप्रहर माघी मेलाको चाहिँ नि प्रमुख आकर्षणको रूपमा अन्तर आमा समूहको लोकगीत प्रतियोगिता, त्यसपछि अन्तर माध्यमिक विद्यालय नृत्य प्रतियोगिता छ भने यतातिर हाम्रो परम्परागत रैथाने खानाका परिकारहरू, रैथाने उत्पादनहरूलाई पनि हामीले बिक्री र प्रदर्शनका लागि चाहिँ नि बढी महत्त्व दिएका छौँ।
पिप्रहरका होमस्टे सञ्चालकहरूले चिच्चर, घोङ्गी, नुमैचा, सिपी, हाँस र माछाका परिकारले माघी मेला अवलोकनमा आउनेलाई स्वागत गरिरहेका छन्। थारू समुदायको संस्कृति, वेशभूषा र रैथाने खानाको प्रवर्धन गर्न मेलाले टेवा पुग्ने विश्वास गरिएको छ।
हामीले चाहिँ नि हाम्रो कल्चरल खानेकुराहरू प्रदर्शन गर्छौँ, जसले गर्दा हाम्रो कल्चरको बारेमा, खानेकुराको बारेमा सबै उसहरूलाई जानकारी हुन्छ। त्यही जानकारी दिनको लागि हामीले कल्चरल हाम्रो यो मगरी बारा भन्छ, यो बारा, सेलरोटी त्यो चाहिँ नि बनाएर प्रदर्शन गर्ने, बिक्री वितरण गर्दैछौँ।
आजबाट दोस्रो पिप्रहर माघी मेला सुरु भइरहेको छ। त्यसैले सबैजनालाई आउन अनुरोध गर्छु र यहाँ आएको पर्यटकहरूलाई यहाँ होमस्टेमा एकदम के भन्छ अरे जङ्गल सफारीहरू, कल्चरहरू हेर्न पाइन्छ है। त्योमा आयो भने पोका जस्तै घोङ्गी, हाँसको मासु, चिचर, साथसाथै चटपट पानीपुरीहरू पनि विभिन्नै गुरुङ मगरहरूको नेवारहरूको पनि खानेकुराहरू प्रकारहरू सबै पाइन्छ।
संस्कृति र प्रकृतिले गण्डकी प्रदेशकै धनी रहेको नवलपुर जिल्लाको विकासका लागि प्रदेश सरकारले सहयोग गर्ने पर्यटन मन्त्री मित्रलाल बस्यालले प्रतिबद्धता जनाउनुभयो। थारू समुदायको बाहुल्यता रहेको नवलपुरको थप प्रवर्धन गर्न प्रदेश सरकार सदैव साथमा रहेको उहाँले बताउनुभयो।
संस्कार, संस्कृति, प्रकृतिले हाम्रो जिल्ला यो नवलपुर धनी छ, देवचुली अझै धनी छ। यहाँहरूले यी सम्भावनालाई अघि बढाउनको लागि यहाँहरूले प्रयास गरिरहनु भएको छ। पटक पटक म कहाँ डेलिगेसन जानुभएको छ। हाम्रो नगरपालिकाको नगर प्रमुख यहाँका होमस्टेहरूलाई व्यवस्थापन गर्ने, यहाँका मन्दिरहरूलाई व्यवस्थापन गर्ने, हरेक जे जति यहाँ सम्भावनाहरू छन् बोकेर यो हाम्रो देवचुलीलाई अरूभन्दा फरक नगरपालिका बनाउने भन्ने जुझारु हिसाबले, यो हिसाबले हाम्रो देवचुलीलाई साँच्चीकै बनाउनु पर्ने छ भनेर जुन लागिरहनु भएको छ।
पिप्रहरमा करिब 22 घरमा होमस्टे सञ्चालन गरिएको छ। होमस्टे सञ्चालनमा आएसँगै यहाँ आन्तरिक तथा बाह्य पर्यटकको संख्यामा पनि वृद्धि भएको छ। यति मात्रै नभई यहाँका बासिन्दाको जीवनस्तरमा पनि सकारात्मक परिवर्तन आएको पाइन्छ। AP1 television, Elina KC, Nawalpur.